ल प्रसाद सर, आज बिहानदेखि अहिलेसम्म के के काम भइरहेको छ यो झोलुङ्गे पुल काठे दुम्लिङ खोलामा?
हजुर, आज हाम्रो श्रम अभियान चलेको 100 होइन 2 महिना 8 दिन भयो होइन। आज हाम्रो चाहिँ बिहानदेखि हामी 17 जना मात्रै श्रमदाता छौँ अहिले श्रम क्याम्पमा। 29 गते 30 जनाको टिम, हाम्रो जम्मू टिम धरानबाट सुदूर पूर्वको श्रमदाता जीवहरू सबै त्यहाँ भेला भएर धरानबाट चाहिँ 29 गते हिँड्नु भनेर मैले त्यहाँ प्लानिङ गरेको छौँ होइन। हुनु चाहिँ अहिले चाहिँ हामी 17 जना छौँ। बिहानदेखि हामीलाई चाहिँ पारी नर्थपट्टिको बेसमा चाहिँ योतापट्टिको बेसभन्दा पनि उताको बेस चाहिँ त्यो डेटमेन र टावरको ठुलो ग्याप छ नि त, त्यहाँ चाहिँ ठुलो हामीले गाह्रो फाउन्डेसन उठाउनु छ, गिटी ढुङ्गा बालुवाको सिमेन्टको। अनि त्यो भएर बिहानदेखि हामी दुई टिम भएर चाहिँ पारीको टिमको बेसमा र वारीको टिमको बेसमा हामीलाई चाहिँ बोरा भर्दै पारी थ्रो गर्ने, फाल्ने, ए पठाउने, उहाँ रिसिभ गर्दै माथि बेसमा ओसार्दैछ। र बिहानदेखि हामीले 17 जना छौँ पुरै। गिटी र बालुवा चाहिँ पारी वारी हाम्रो साउथ बेसमा चाहिँ नर्थ बेसमा पठाउने काम भइरहेछ चन्द्र सर, त्यस्तो छ।
अब बाँकी रहेको कामहरू के के छ र सम्पन्न भइसकेको कामहरू?
बाँकी रहेको काम भनेको 20% मात्रै छ।
20%, 80% सकिसक्यो।
मेन काम भनेको अबको ठ्याक्कै 6 दिनमा हामी अहिले क्युरिङको टाइममा छौँ कि डेटमेन र टावरको चाहिँ क्युरिङको टाइममा ड्युरेसनमा छौँ। यो चाहिँ हामीले चाहिँ 3 हप्ताभन्दा बेसी गर्नुपर्ने भएर चाहिँ अब यो हाम्रो डेटमेनको चाहिँ लट्ठाहरू जाम गरेको चाहिँ आज ठ्याक्कै कति भयो, 17 15 16 दिन भयो होइन।
कति दिन राख्नु भने?
हामी 3 हप्ता राख्ने, 7 21। अबको 6 दिनमा चाहिँ हामी यो लट्ठालाई चाहिँ डेटमा उठाएर चाहिँ हामीले चाहिँ टावरमा चढाउँछौँ। टावरमा चढाए चाहिँ हामीसँग चेन पुलीहरू मेसिनहरू आइसकेको छ, ल्याइसकेका छौँ। त्यसले चाहिँ फेरि मेसिनले तन्काएपछि हाम्रो त्यहाँदेखि स्टिल डेकहरू पुलमाथि स्टिल डेकहरू बिछाउनु सुरु हुन्छ।
त्यो ग्रुप लाउने
ग्रुप लाउने स्टिल डेक गर्ने साइडको जालीहरू लाएर हामी त्यो काम गर्छौँ एक टिमले। त्यसमा चाहिँ सबै हामी ल्याइसकेका छौँ, ओसारिसकेका छौँ।
त्यो सामानहरू सबै आइसकेको छ, झरिसकेको छ।
र त्यसको लागि हामी सेफ्टीको लागि सेफ्टी हेलमेटदेखि लिएर हार्नेसहरू पनि आइसकेको छ। हामीले हार्नेस लिनलाई प्लानिङ गरेको थियौँ, तर हङकङवासी हाम्रो एकजना सहयोगी मनको दाताले हामीलाई पठाइसक्नु 6वटा त्यो हेलमेट अस्ति हामी कलङ्कबाट मगाइसक्यौँ। हेलमेट सेफ्टी लगाएर चाहिँ हामी एक टिम चाहिँ हामी डेक बिछ्याउँछौँ पुलमाथि र एक टिम चाहिँ हामीले चाहिँ यो दुईपट्टिकै पुलको डेकमेन र टावरको बिचको जो ग्याप छ त्यहाँनिर चाहिँ हामी गाह्रो हाल्छौँ। इम्पोर्टेन्ट दुईवटा कामै छ र बिचमा पुगेन भने हामी यहाँनिर स्टोन कलेक्सन पनि गर्छौँ यता साउथ वेस्टको लागि। र स्पेसली हाम्रो तिनवटा मेजर कामहरू छ। अब यो चाहिँ हामीले 2 हप्ताभित्र चाहिँ कम्प्लिट गर्ने अठोटको साथ हामी एकदमै फास्ट ट्र्याकमा युद्ध स्तरमा हामी काममा लागिरहेछौँ। र कुनै पनि त्यो हाम्रो ब्रेक टाइम भनेको छैन। 2 महिना 8 दिन भयो। त्यो 2 महिना 8 दिनमा पुललाई यहाँसम्म 80%सम्म हामीले ल्याउनु भनेको एउटा ठुलो उपलब्धि हो। किन उपलब्धि भन्छु भने हुन त मान्छेलाई सबैलाई आफ्नो कामको उपलब्धि लाग्छ नि होइन, तर यस्तो विकट ठाउँमा मैले भने त्यो पारीको सेफ्टी रोप आज लाग्यो नि, राजेशजी र हाम्रो दिपेश याम्पुजीले त्यहाँ सेफ्टीको डेमोन्स्ट्रेसन जस्तै भएको थियो। त्यो रोप हामी 4 दिनमा अब सोच्नुहोस् त, सहर बजारदेखि टाढा, सहरदेखि टाढा होइन, बजार केही छैन यहाँनिर। त्यत्रो टाढो के सामान, एउटा बोरा एउटा डोरी पनि उहाँ कहाँबाट ल्याउनु पर्ने हुन्छ। त्यो भएर अब त्यो एउटा रोप त 4 दिनमा आएपछि त्यति हाम्रो विकट र अलिकति दुःख ठाउँमा भएर पनि हामीले यो पुललाई 80% चाहिँ 2 महिना भित्र चाहिँ यहाँसम्म ल्याइ पुऱ्याउनु भनेको एउटा साँच्ची नै भन्यो भने
नरजोक होइन त, त्यति सजिलो थिएन, सजिलो छैन।
जोक भन्दा त्यति सजिलो कहाँ छ र, सजिलो कहाँ छँदै छैन नि। त्यो छ
अब यो पुलको चाहिँ जुन श्रमदाताले सबै गर्ने हो या अरू अरू आउने हो? जस्तै त्यो पुल लट्ठा तान्नेदेखि लिएर लट्ठामाथिको त्यो जुन ग्रुपवालाहरू यो लाउने हुन्छ नि,
सबै यहीँबाट कोही पनि आउँदैन। श्रमदानबाट हामी सेफ्टी हेल्पबाट छौँ। इन्जिनियर छ 2 जना, मैले त्यो अस्तिको नवीनलाई पनि छुट्टी गर्छ, 2 जना इन्जिनियर हुन्छ। त्यसपछि हामी मेन हामी अगुवा श्रमदाता जो छौँ हामी अलिकति सेफ्टीलाई ज्यादा गरेर चाहिँ हामी त्यही डेट होइन, हामी इन्जिनियर जस्तो डाइरेक्सन दिन्छ त्यो अनुसार हामी काम गर्छौँ।
काम त रिस्कली छ नि त अब होइन, त्यो त पोख्त हुनु पर्यो होला नि।
तर सेफ्टी फुल हामीले चाहिँ सेफ्टी चाहिँ हामीलाई चाहिँ ध्यान दिएर काम गर्छौँ। स्पेसल कोही पनि आउँदैन, हामी श्रमदाताबाटै गर्छौँ हामी। त्यो
अनुभवीहरू पुल लाउँदै गरेको मान्छेहरूलाई चाहिँ
परेन परेन परेन, किनभने अब हामी त त्यो लट्ठा टावरमा चढाएपछि अनुभवी चाहिँ हामीलाई लट्ठा सेटिङमा चाहिएको थियो। हामीले धेरै कसरत गरेर लट्ठा सेटिङ गरियो। लट्ठा सेटिङमा चाहिँ तन्काउने हामी मेसिन छँदैछ, त्यसलाई तन्काएर हामी त्यो डेकहरू इन्जिनियर दुईवटा इन्जिनियर भएर हामी 3 4 5 6 जना हामी चाहिँ एकदमै सिलेक्सन गरेर चाहिँ फेरि डेकलाई बिछाउँछौँ। त्यो रिक्सी पनि छ, रोपमाथि काम गर्ने पनि हुन्छ होइन, तल खोला छ। अनि फेरि पारिसकेर नट बल्टु कस्दा तल खोलामा भिरमा झर्छ अरे, त्यसलाई चाहिँ कलेक्सन गर्नु पर्नेको लागि चाहिँ हामी फेरि फुल हार्नेसमा भिरमा पनि अपरेट गर्छौँ। त्यहाँ पनि हामी दाहिने बायाँ जति पनि नट बल्टु झर्छ हामी फेरि सेफ्टीको साथमा हामी नट बोल्ट पनि कलेक्सन गर्छौँ। पुरै हामी तयार हुन्छ नि। हामी त म भन्छु नि आज भोलि कामहरू के हुने कसो हुने पूर्व तयारी गर्छौँ नि त। जतिखेर समस्या त्यतिखेर ला होइन नि त। हामी पुरा तयार। यो हेर्नु न, यो पाइपहरू छ, पाइपको लाइनहरू भयो होइन, के के यहाँ संसाधन त यहाँ अब हेर्नु नि, डिगिङ टुल्स छ नि यहाँ छ नि, यो यहाँ किनेको होइन नि, हामीले सुदूर पूर्वबाट धरानबाट लिएर आएको नि, सबै यिनीहरू सब उताबाट लिएको नि।
ए धरानदेखि ल्याउनु भएको सामान?
यो माटोल इभन गिटी कुट्ने त्यो रबरको यसो गोलो हुन्छ नि, त्यो पनि हामी धरानबाट सबै लिएको। त्यो अब पछि फेरि हामी के हिसाब गरेर काउन्ट गरेर फेरि त्यो लिएर जान्छौँ होइन।
ए
भन्नु मतलब हामी प्रत्येक संसाधनलाई पनि हामी धेरै लुक आफ्टर गर्छौँ, धेरै सुरक्षित सञ्चित गर्छौँ भन्न खोजेको हो।
जस्तै यो कहिलेसम्ममा सक्ने भन्ने कुरा हुन्छ नि, जस्तै यो अहिले यति दिनमा सक्ने, यति यो महिनामा सक्ने भन्ने कुराहरू हुन्छ नि।
असार अब भने असार 2 गते 1-2 गते हामी यो लट्ठा टावरमा चढाउँछौँ, त्यसपछि डेक सुरु गर्छौँ। 2 दिनमा डेक बिछाउन सकिन्छ भन्ने दमन सरको इस्टिमेट छ। हामी असार 15 भित्र चाहिँ फाइनली उद्घाटनको लागि तयारी गर्ने भन्ने छ।
इन्जिनियर साहब, समुद्घाटनमा चाहिँ को आउनुहुन्छ? माननीय आउनुहुन्छ अथवा यतैको स्थानीय?
समुदायमा त हाम्रो होइन नि, त्यो त एउटा उसको सिद्धान्त उहाँको भिजन विचारबाटै एउटा यो पुल निर्माण हुँदै गरेको होइन। श्रम पिताज्यू आउनुहुन्छ, म हिजो पनि मैले फोन वार्ता भइसकेको छ अध्यक्षसँग होइन। र यहाँनिर शिलालेख लेख्दाखेरि के के त्यहाँ शब्दहरू चयन गर्ने भन्ने कुरा अब हेड अफ लिडरलाई सोध्नुपर्छ नि त, आफै बाठे पनि हुनु हुँदैन।
हो।
त्यो भएर मैले अध्यक्षसँग फोन गरेर चाहिँ त्यो शिलालेखमा चाहिँ के के लेखिन्छ भन्ने कुरा शब्द चयन गरेर पठाउनु छु भन्नुभएको छ वाट्सएपमा। वेट गरेको छु, आज बेलुकासम्म आउँछ होला। त्यसपछि म तल खलङ्गा नभए उता धरान पठाएर त्यहाँ फेरि मेटलमा नभए स्टोनमा लेखेर हामी फेरि त्यो पनि राख्छौँ र अध्यक्षले त्यो हामीलाई निर्देश दिनुहुन्छ। र जति पनि श्रमदाताहरूले, आर्थिक दाताहरूले होइन, सहयोगी दाताहरूले चाहिँ यहाँ नाम मेन्सन हुन अलिकति सम्भव नहोला, धेरै छ नि त होइन। त्यो भएर चाहिँ हामी प्लानिङ गरेका छौँ उहाँहरूको क्युआरबाट चाहिँ ठ्याक्कै क्युआर स्क्यान गरेपछि कसलाई सहयोग गर्छ सर आउने क्या, अलिकति हामी डिजिटलाइज हुनु पऱ्यो नि त, डिजिटल सिस्टममा जाने भनेर हामी सल्लाह गरेका छौँ।
धेरै छ।
त्यो छ। अब तपाईँको मिडिया मार्फत कोका र हाम्रो आवाजबाट म सबैलाई सहयोगी दाताहरूलाई पनि अर्ली जानकारी, पूर्व जानकारी पनि गराउन चाहन्छु।
अब यो सामानहरू सबै फर्काउनुहुन्छ अथवा अर्को पुल बन्दाखेरि बन्नेवाला छ छैन अथवा त्यसको लागि छोड्नुहुन्छ अथवा पछि लिएर आउनुहुन्छ, के गर्नुहुन्छ?
सबै अर्को पुलको लागि त्यसको प्रोसेस चलिसकेको छ। यता स्थानीय लेभलबाट मैले सबै डकुमेन्टहरू गरेर मैले थ्रो गरेको छ। त्यसको कपी 1 कपी 2 मसँग पनि छ, त्यो बाई डाक पनि मैले प्रोसेस गरिदिएको छु। र उता केन्द्र लेभलबाट हाम्रो माननीयज्यूले पनि परराष्ट्रहरूले पत्र काटेको छ, पत्रचार गर्नुभएको छ। यो चाहिँ दुई देशको बिचको एउटा समन्वय गर्नुपर्ने हुन्छ, त्यति सजिलो छैन, किन दुईवटा राष्ट्रको बिचको चाहिँ एउटा समन्वय समिति बन्छ होइन। कहिले कसरी कुन ठाउँमा एरिया पारीले पनि अब एरिया हेर्नुपर्छ, रेख्नुपर्ने हुन्छ होइन। यथावत कुरा छ र त्यसको लागि अलिकति टाइम लाग्न सक्छ। तर यस्तो हाम्रो संसाधनहरू हामी साथमै लान्छौँ होइन। फेरि त्यसको लागि पनि अर्को आउँदाखेरि फेरि हामी त्यो हाम्रो संसाधनहरू ल्याउँछौँ र पारीको लागि पनि प्रोसेस ओन प्रोसेसमा छ।
स्थानीयहरूको भनाइ त एकदमै जरुर, सबैभन्दा जरुर चाहिँ त्यहाँ छ नि त होइन?
स्थानीय के त हामीले पनि त हेरेको यो स्थानीयको मात्रै हो त।
36-36 जनाले ज्यान गुमाइसके।
यहाँ त नेपालको अब यो त हामी त हतसम्म यो त अब कुरा पनि यत्रो अभियान सुदूर पूर्व सुदूरपश्चिममा अहिले हामी श्रमदान चलिरहेछ होइन, यत्रो पुल बनिरहेछ। यो पुल मात्रै होइन, यो त म चाहिँ भन्छु नि 100-150 मिटरको पुलको लम्बाइ त होइन, यो त एउटा सुदूर पश्चिम सुदूर पूर्व जोड्ने एउटा ठुलो 2500 किलोमिटरको एउटा सम्बन्ध, सारा नेपालीलाई जोड्ने एउटा ठुलो सन्देश पो त। मान्छेले पुल ठ्याक्कै बुझ्नु हुँदैन नि। प्लस यहाँ आएर हामीले यो गाउँमा थुप्रो हामीले सामाजिक काम गरेका छौँ। रोहितजीहरू, तपाईँहरू पत्रकार मिडियाले पनि कति दुःखहरूमा मलम लाउने काम भइरहेको छ यहाँनिर होइन। त्यसको समीक्षा छ, एक दिन म मिडियामा पनि त्यसको म वाचन गर्नेछु। र त्यो एउटा बुकलेट पनि बन्दैछ, यहाँ झोलुङ्गे पुलको एउटा बुकलेट बन्दैछ होइन। वास्तवमा भन्यो भने यो जति पनि अहिले यो दुमलिङ, यो ब्यास, दार्चुला, अहिले संसारमा दार्चुला दुमलिङ के हो भनेर संसारले हेरिराख्नु भएको छ नि, कति दुःख पीडा हेरिरहेको छ नि। वास्तवमा भने आजभन्दा 3 वर्ष पहिला हाम्रो ग्रीष्म धामी नानी अस्ति मैले उसको घर कति कति घन्टाको बाटो हिँडेर गएर चाहिँ लिएर मैले काठमाडौँ पठाइदिएँ पढाइको लागि। त्यतिखेर त्यो नानी 8 वर्षको थियो, अहिले 11 वर्ष पुग्यो हाम्रो ग्रीष्म धामी नानी। 8 वर्षको हुँदाखेरि त्यो माथि कल्जुको टुइनमा तर्दाखेरि भेल आइरहेको थियो होइन। उसको आमा बाउले जा नानी जा भन्दै गरेको त्यो भिडियो चाहिँ 3 वर्ष पहिलाको हो कि रहेछ। त्यो 8 वर्षको, आज 3 वर्ष पहिला, अहिले त्यो नानी 8 वर्ष पुग्यो। 8 वर्षको नानीको त्यो साहस, त्यो हिम्मत, महाकाली नदी टुइनमा झुन्डेर जानु, यसरी एउटा डोरीमा यस्तो अड्काएको छ यहाँनिर होइन, यस्तो अड्का, एउटा यहाँ अड्काएको छ, एउटा यहाँ अड्काएको छ, अनि यस्तै यस्तै गर्दै जाँदैछ होइन। पछाडि आमाले जाऊ जाऊ जा जा जाऊ नानी जाऊ भन्दैछ।
एउटा त्यो 8 वर्षको नानीको त्यो हिम्मत साहस नभएको भए र त्यो आमा बाउले त्यसरी नदी त पढ्नु जानुपर्ने तल खलङ्गा यहाँनिर यता बाटो ब्लक इन्डिया गएर चाहिँ उता पारी पारी जानुपर्ने छ। त्यो नानीको साहस हिम्मत, उसको अभिभावकको त्यो मोटिभेट होइन ले गर्दा त्यो नदी तर्यो, त्यो नानी सकुशल तर्यो। त्यो तर्दै गरेको भिडियो एउटा यत्रो 3 करोड नेपालीको आँखा होइन, 6 करोड हुन्छ दुईवटा गर्दाखेरि, त्यो आँखाले नदेखेको एउटा हर्क साम्पाङ श्रम पिताले देख्नुभएको होइन। त्यो जहाँ दुःख, जहाँ पीडा, जहाँ समस्या छ त्यहाँ चाहिँ हर्क साम्पाङजीको मन मुटु र आँखा पुग्छ क्या। आज हर्क साम्पाङजीको त्यो दूरदृष्टि नजर, त्यो मन मुटु नपुगेको भए र त्यो नानीको साहस हिम्मत आज नगरेको भए आज यो डुम्लिङ, यो ब्यास गाउँपालिका नै भनौँ होइन, यो दार्चुला नै आज यति ओझेलबाट अलिकति होइन, अलिकति घमाइलो भन्दा पनि अलिकति फोकस हुन्थेन। यो त एउटा त्यो 8 वर्षको नानीको साहसबाट जोडिएको छ कि यहाँनिर, त्यो हो नि त।
हर्क साम्पाङ र ग्रीष्म धामीको होइन,
एउटा 8 वर्षको नानीको, ग्रीष्म धामी 8 वर्ष नानीको साहस र हर्क साम्पाङजीको दूरदृष्टि, एउटा दुःख पीडालाई चाहिँ उसलाई सहन नसक्ने त सहयोगको भावना पुग्नुपर्छ भन्ने मनमुटुबाट जोडेर एउटा फ्युजन भएको एउटा यो ठुलो अभियान हो र सारा नेपाली अहिले जोडिरहेको छ होइन।
दुईजनाको कारणले यो पुल निर्माण भयो।
हो नि, हो त, यो पुल मात्रै नभएर सारा नेपाली पूर्व मेची महाकाली जोडिने एउटा उनीहरूको त यो ठुलो उनीहरूको छ योगदान भन्दा पनि उनीहरूको एउटा भित्री रहस्य लुकेको हो नि त।
तपाईँ हामी यहाँ आउनु पाइयो, चिनजान स्थानीयहरूसँग होइन, डुम्लिङलाई पनि संसारले चिने।
त्यो हो। यहाँ भन्दाखेरि मान्छेले पुल बनायो के भन्छ होइन, तर यसमा त थुप्रै चिजहरू बुझ्नुपर्छ नि त। त्यो भएर कतिपय मान्छेले यति भाषामा बुझेको छैन। मैले तपाईँ मिडिया मार्फत सत्य तथ्य के हो होइन, कसरी चाहिँ यो कन्सेप्ट तयार भयो भन्ने कुरा त बुझ्नुपर्छ नि त, ग्रास लेभल के हो होइन। र भन्ने गर्छु त म अब महान फुटबल प्लेयरहरू मेस्सी, रोनाल्डो, जिदाने के के छ नि हाम्रो, अब मेसीको यो थुप्रै छ नि यस्तो महान फुटबल प्लेयरहरू। ठ्याक्कै गोल हान्छ होइन, गोल हान्यो भने ताली पिट्छ होइन, लाखौँ हजारौँ बाजी राखेको हुन्छ, बाजी जित्छन् होइन, टिमले जित्छ। तर गोल हान्ने मान्छे प्लेयरलाई मात्रै देख्छ क्या पब्लिकले, तर जसले गोल हान्यो, गोल हान्ने मान्छे कसले त स्विट पास दियो त क्या? जसम्म कोही उसको साथीले स्विट पास नदिएसम्म त उसले त गोल हान्दैन नि त।
हान्दैन।
त्यसरी नै एउटा स्विट पास दिने मान्छेलाई सधैँ सम्झिनुपर्छ भन्छु सम्पूर्ण मेरा साथी सँगी इष्टमित्रलाई। मान्छेले कसैले प्लेटफर्म दिएको छ भने त्यो प्लेटफर्ममा नाच्नु जान्दैन, लास्टमा त्यही प्लेटफर्ममा थुक्छ होइन। कुरा ल्याउन अहिले हुँदैछ नि राजनीतिकभित्र, अहिले मलाई यो भएन, मलाई यो दिएन, मैले पहिला यसलाई सघाएको, फल्नालाई सघाएको भन्छ होइन। आफूले भने जस्तो पाएन भने मिडियामा गएर विरोध गर्ने होइन, प्रतिरोध गर्ने होइन, त्यो चिज हो। फर्स्ट पास दिएर स्विट पास दिएर जसले गोल हान्यो होइन, तर स्विट पास दिनेलाई धेरै सम्झिनुपर्छ। अनि मैले अघि भन्छु, यत्रो वर्षसम्म म थुप्रै 40 वर्ष उमेरसम्म मैले थुप्रै साथ सपोर्ट प्लेटफर्म दियो मलाई कति व्यक्तित्वले होइन, सधैँ उहाँहरूलाई मेरो सम्मान सेल्युट, सधैँ उनीहरूको ऋणी छु म। कुरा अलिकति घुमेँ है, ऋणी छु म र सधैँ उहाँलाई मेरो शिरमा राख्छु, आफ्नो गुरु, गुरुजी, माताजी, प्रभुजी, पिताजी होइन। यस्तो चिज चाहिँ कहिले पनि मान्छेलाई उ गर्नु हुँदैन, के भन्छ उहाँहरूलाई आफूले दुखी बनाउनु हुँदैन। म पनि यत्रो 4 दशक मेरो उमेरसम्ममा मैले पनि थुप्रै प्लेटफर्म दिएँ मान्छेहरूलाई, थुप्रै थुप्रै दिएँ मैले, प्लेटफर्म दिएँ, नाचेँ, मतलब प्लेटफर्मको मतलब चाहिँ अवसरहरू दिएँ मैले होइन, प्लेटफर्म दिएँ। तर कहाँ कतै एकजना दुईजना धेरै भन्दैन, केही व्यक्तिहरूले चाहिँ मैले दिएको प्लेटफर्मलाई पनि थुक्नु कोसिस गरेर लास्टमा प्रसादलाई हुन्छ नि अलिकति त्यस खालको भावनाहरू, त्यस खालको गतिविधि देखाए, त्यस्तो मान्छेलाई पाप लाग्छ। म भनेको ओपन हार्ट मान्छे होइन, एउटा भनौँ न त्यो त्यस्तो कुरा पनि छ। त्यो भएर कहिले पनि नबिर्सिनु, जहिले तहिले भन्छु नि, त्यो गर्नु भनेको आकाशतिर फर्केर आफूले थुक्नु हो, त्यो थुकले आफै अनुहारमा झर्छ। त्यस्तो काम नगर्नु भन्छु। आज थुप्रै सामाजिक सञ्जाल पनि हेरिराखिन्छ होइन, राम्रो गरेको कामलाई एप्रिसिएट गरौँ होइन, काम गरौँ। यहाँनिर जो एकजना गरे पनि त्यो सबैले गरेको हो होइन, सबै त सबै ठाउँ पुग्न सकिँदैन नि त होइन। सबैको आफ्नो कलामा अलग अलग विधामा निपुण हुन्छ, सबै एउटै कलामा निपुण हुँदैन नि त। प्रत्येक कला, जस्तै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, म स्पोर्ट्सम्यान छु, प्रत्येक अभियानलाई म लिड गर्छु भन्ने मै होइन नि। तपाईँको मिडियाको ट्यालेन्टसिपलाई मैले सम्मान गर्नुपर्छ, तपाईँहरूले मेरो जो पनि कामको लागि चाहिँ सम्मान गर्नुपर्छ, तब त अगाडि बढिन्छ त। यहाँ त कतिपय हेर्छु यार म त फल्ना यो त्यो यो त्यो भन्दा होइन नि, त्यसरी सबैको मान्छेको आफ्नो आफ्नो विधामा निपुण हुन्छ, प्रत्येक विधालाई चाहिँ सम्मान गर्नुपर्छ, त्यो भन्छु म त। तपाईँ मिडिया मार्फत त्यो हुनुपर्छ नि, त्यही हेरिरहेको छु त मैले कतिपय, त्यो हो।
एक अर्काप्रति ससम्मानका साथ अगाडि बढ्नुपर्छ भन्ने होइन।
तर अन्त्यमा प्रसाद सर, यो पुल पार्टी पौवाहरूको होइन, खोला खल्तीहरूको पनि नाम रहन्छ नि त होइन, विभिन्न खालको नाम हुन्छ, तर यो पुलको नाम चाहिँ के कन्सेप्ट राख्नु भएको छ, के छ, भन्न मिल्छ मिल्दैन के?
हो त, ए हो त, त्यो कन्सेप्ट त फाइनली हाम्रो श्रमपिता श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले नै फाइनल गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले हिजो फोन, म पनि बाटो छु नि त, हर्क साम्पाङको चेला होइन महाचेला हो नि त, म पनि चेला पनि हुन्छ महाचेला पनि हुन्छ के। प्रसाद राई चाहिँ महाचेला हो, त्यो म सिधै कन्फिडेन्ट, म एकदम गर्वको साथ भन्छु, घमण्डले भन्नु हुँदैन, गर्वले भन्नुपर्छ मान्छेले। उहाँले जे जस्तो लेख्नु भन्नुहुन्छ म त्यही अनुसार लेख्नेछु। र आज नभए कहिले भोलि पठाइदिनुहुन्छ, त्यो तुरुन्तै उहाँले नै यसको नामाकरण के हुन्छ, शब्द चाहिँ कस्तो कस्तो लेख्ने त्यहाँनिर त्यो उहाँले भन्नुहुन्छ। त्यो म चाहिँ अहिले भन्न सक्दिनँ र मैले त्यो फाइनल गर्नु पनि मिल्दैन। त्यसपछि ए अँ
एउटा फाल्टै कुरा अहिले सामाजिक सञ्जालमा हिजो आज निकै चर्चामा छ होइन, माननीय हर्क साम्पाङलाई आरोप लागेको छ सुम्निमा पारुहाङको आर्थिक बजेटहरू होइन हिनामिना गर्नुभएको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आएको छ र उहाँले पनि पस्ताइदिनु भएको छ हुनु चाहिँ होइन, जुन एकजना मिडियाकर्मीले त्यो छ, त्यो तपाईँले हेर्नु भएको छ कि छैन सामाजिक सञ्जालमा?
हो र के छ ए ए त्यो ए अँ होइन, मैले सुनेको छु, अघि पनि कुरा भयो।
खास कुरा के हो यो?
म इन्टरनेट अलिक बाहिर छु, तर म राति एकछिन हेर्छु, मेरो अलिकति नेटवर्कमा त्यो यस्तो मान्छेले आरोप प्रत्यारोप लाउनु उसको कर्तव्य हो होइन। मान्छेले मौलिक अधिकार भन्छ, फन्डामेन्टल राइट्सलाई प्रयोग गर्नु जान्नुपर्छ, त्यो जानेन राइट पतन हुन्छ। तर हामी नेपाली, सारा नेपालीले के बुझेको छौँ भने फन्डामेन्टल राइट्स र फन्डामेन्टल ड्युटी के हो भने मौलिक अधिकार भन्दा पहिला मौलिक आफ्नो जो छ नि कर्तव्य के हो त? मौलिक कर्तव्य पुरा नगरेको जो पत्रकारजी हुनुहुन्छ, बिना प्रमाण बिना सुनेको भरमा बोल्नु हुँदैन नि त, पत्रकारजीबाट झन् होइन, आधिकारिक मान्छे म पनि अरे कुरा गर्नु हुँदैन नि त। त्यो भएर उहाँलाई म भन्छु अरे र सुनेको भरमा हुँदैन, प्रमाण छ भने प्रमाण तथ्यहीन बोल्नु हुँदैन, तथ्यमा आधारित बोल्नुपर्छ मिडियाकर्मी साथीहरूले पनि। र सुम्निमा पारुहाङको मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङजीले त्यो ज्यूप्रति त्यस्तो कल्पना गर्नु पनि मिल्दैन साथीहरूलाई, वास्तवमै म त भन्छु। त्यो भएर सुम्निमा पारुहाङ भनेको एउटा किराँतीको ऐतिहासिक मात्रै होइन, यो त सारा नेपालीको धार्मिक आस्थाको धरोहर हो।
कारण चाहिँ आस्थाको धरोहर।
त्यसरी आस्थाको धरोहरमाथि बोल्नु नैतिकताले दिँदैन, त्यो एउटा पाप जस्तो पनि हो, पुण्य पाउन मुस्किल पर्छ। त्यो भएर कसैको पनि होस्, हिन्दू होस्, क्रिस्चियनको होस्, मुस्लिम होइन, बौद्ध, कसैको आस्थाको धरोहरमाथि हो गल्ती गरिरहेको छ भने प्रमाणका साथ भनेर आउनुपर्छ है फेरि है। तर सुनेको भरमा होला अरे ए यस्तो पो अरे भनेर तपाईँ हामीलाई त्यो एउटा बचपना जस्तो बोल्नु हुँदैन। हुन त बचपना केटाले भन्यो, केटाले सत्य बोल्छ है फेरि, तर त्यसरी तथ्यहीन बोल्नु हुँदैन। सुम्निमा पारुहाङ भनेको त एउटा भनौँ न किराँती सभ्यता एउटा गढको रूपमा मान्छ होइन। त्यो अब त्यसको ठुलो सम्झना त्यो फेरि यस्तो किराँती त हाम्रो सुम्निमा पारुहाङ त फेरि ठुलो प्रोजेक्ट हो, फेरि ठुलो अभियान हो त्यो त वर्षौँसम्म जाने हो।
बिग प्रोजेक्ट।
त्यहाँदेखि ठुलो संरचना बन्छ, त्यहाँनिर इतिहास बन्छ, इतिहास लेखन हुन्छ, त्यहाँ हजारौँ लाखौँ देश विदेशीहरू त्यहाँ आएर चाहिँ आएर त्यहाँनिर स्टडी पनि हुन्छ होइन। के त किराँती सभ्यता के रहेछ भने त्यो त एउटा ठुलो पर्यटनको क्षेत्र हो नि त। हाम्रो त्यो धरानलाई मात्रै नभएर त सारा नेपाली नेपालको त्यो त पर्यटन केन्द्र बन्ने गरेको सुम्निमा पारुहाङ हो क्या। साथीले कति नबुझेको हो, त्यसरी हुन्न नि। साथीहरू कति क्यामेरा, महँगो क्यामेरा बोकेर यसो भिडियो गरेर इन्टरभ्यू लिएर मात्रै पत्रकारिता बन्दैन नि त। कति भन्छु अब अन ग्राउन्डमा तपाईँले जस्तो रिपोर्टिङ गर्नु पनि कति नसक्ला होइन, सुनेको भरमा उहाँले रिपोर्टिङ गर्नुभएको होला। त्यसरी तथ्यविहीन कुरा नगर्नु साथीहरूलाई। र सुम्निमा पारुहाङ भनेको एउटा मैले भनिसकेँ, जस्तै हिन्दूहरूको ठुलो धर्मस्थल पशुपति काशी छ होइन, बुद्धको लुम्बिनी छ होइन, क्रिस्चियनहरूको मक्का मदिना छ, क्रिस्चियनहरूको इजरायल भन्ने छ, के भन्छ इजरायलको कुन चाहिँ ठाउँ मैले छ त्यहाँ होइन। अनि त्यस्तै किराँतीहरूको पनि आफ्नै एउटा ठुलो धार्मिक स्थल बन्ने गरेको हो, त्यसो भन्नु हुँदैन। पशुपतिनाथमा कहाँ कहाँ त त्यहाँ हिन्दूमा जाँदैन नि त, तपाईँ हामी नै गइन्छ, कस्तो रहेछ उहाँहरूको होइन, के छ भनेको धर्म मान्यताको हामी त एउटा जिज्ञासा भएर गइन्छ, त्यो पनि एउटा पर्यटक भित्रिने होइन, त्यो हो नि त। कसैको धर्म धार्मिक स्थल भाषा संस्कृतिमा त्यसरी बोल्न हुँदैन। र कुनै पनि अभियानहरू अन्तिममा सकेर मात्रै त्यसको अडिट हुन्छ, कति पैसा आएको थियो, कति केमा लाग्यो, कुन चाहिँ धागोमा, कुन चाहिँ ढुङ्गामा, कुन चाहिँ माटोमा, कुन चाहिँ वस्तुमा कति लाग्यो भने त फाइनल अडिट हुन्छ नि त। कामै नसके ए पैसाको हिसाब खोज्नु पनि अलि मिलेन क्या, फाइनल अडिट। र भन्छु म तपाईँको मिडिया मार्फत सम्पूर्ण अभियानमा जोडिने साथीहरूलाई भन्छु, आर्थिकमा चाहिँ तपाईँले सजग रहनुहोस्। हाम्रै टिमको साथीहरूलाई भन्छु, सम्पूर्ण साथीहरूलाई रगत पसिनाले कमाएको एक पैसा पनि तँलाई माथि त्यसले पिराउँछ, पिरोल्छ। म सैनिक लिडर हुँदाखेरि हामी अडिट भन्थ्यौँ सेनामा चाहिँ 735 रुपियाँ चाहिँ अडिट नमिलेर चाहिँ सैनिक हिरासत गएको रेकर्ड पनि छ, हामीले पठाएको पनि छौँ। त्यो भएर जति अभियानमा आएको पैसाहरू होइन, जति पनि सङ्घ सङ्गठनमा पैसा तपाईँ त्यस्तो नगर्नु। म यो तपाईँहरूलाई चाहिँ एउटा खबरदारी पनि हो, सल्लाह सुझाव पनि हो। र जो पनि सामना पारौप्रति अध्यक्षज्यूलाई लगाएको आरोप प्रत्यारोपप्रति म चाहिँ घोर विरोध गर्न चाहन्छु। त्यसरी बोल्न पनि पाइन्न।
हुन्छ,
Thank you so much.
तपाईँहरू जानु।